Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
नमस्ते, रङ्गखबर जम्काभेटमा यहाँलाई स्वागत छ। आज हामीसँग जम्काभेट भएको छ यही असार 29 गतेदेखि प्रदर्शनमा आउन लागेको चलचित्र वीराङ्गनाका दुई वीरहरूसँग शिल्पा पोखरेल र पृथ्वीजी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much.
Thank you so much.
आराम हुनुहुन्छ?
एकदमै।
एकदम आरामै छ।
केमा व्यस्त नभनौँ होला होइन, भनिदिनुहोस् आफै।
अब यही वीराङ्गनाको प्रमोसनमा व्यस्त छौँ, यता उता कुद्ने, बिहानदेखि साँझसम्म प्रमोसनमै कुदै कुदै।
इन्टरभ्यू होला होइन?
इन्टरभ्यू अब असार 29 गते त धेरै नजिक आइसक्यो नि त होइन। अनि जति सक्दो दर्शकहरूको कानमा पुर्याउने प्रयास छ। असार 29 गते फिल्म आउँदैछ।
कस्तो खालको मुभी हो वीराङ्गना?
वीराङ्गना भनेको सशस्त्र प्रहरीको कथामा बनेको चलचित्र हो होइन। अब हामीले त अब बाटोहरूमा खटिएको सशस्त्र प्रहरीहरूलाई देखिरहेका हुन्छौँ होइन। अब हाम्रो लागि खटिराख्नुमा हुन्छ, तर किन के कसरी भनेर कसरी ड्युटीमा आउनुभयो, के गर्नुभयो, उहाँहरूको पर्सनल लाइफ कस्तो छ के छ भनेर त्यो त हामीले बुझ्न पाएको हुँदैनौँ। त्यही भएर त्यो बुझ्नको लागि चाहिँ असार 29 गते मुभी हेर्नुपर्छ।
भूमिका चाहिँ कस्तो छ?
एकदमै अन्तिम सास रहेसम्म आफ्नो देशको लागि लड्ने महिला प्रहरीको भूमिकामा देखिँदैछु।
हजुर, पृथ्वीजीको
भूमिका? अब भूमिका भन्नुपर्दा वीराङ्गना, वीर भनेको पुरुषलाई भनिन्छ नि, वीराङ्गना भनेको महिला। यो एउटा नारी प्रधान मुभी भएकोले गर्दाखेरि एउटा नारीलाई एउटा पुरुषको पनि साथ चाहिन्छ, हात चाहिन्छ, या एउटा श्रीमान होस् या एउटा साथी होस् या एउटा लभर होस्, त्यही नै क्यारेक्टर हो। अब म श्रीमान हुँ, साथी हुँ, लभर हुँ भन्ने कुरा चाहिँ असार 29 गते थाहा हुन्छ।
हजुर, जस्तो शिल्पाजीसँग तपाईँले ह्याट्रिकै हान्नु भएको छ होइन, मुभीमा तिनवटा फिल्म लगातार गइराख्नु भएको छ, कसरी जुर्यो यो संजोग चाहिँ?
यो संजोग चाहिँ हाम्रो डाइरेक्टर साहबहरूलाई धन्यवाद दिन चाहन्छु र उहाँहरूलाई पनि सोध्नु पर्ला अब किन भनेर, सायद म सुहाउने भएर, क्यारेक्टरमा सुहाउने भएर होला, मलाई सुट हुने भएर होला उहाँहरूले मलाई अफर गर्नुभएको। र लास्टमा मैले मङ्गलम गरिसकेपछि चाहिँ हाम्रो डाइरेक्टर साहबले मलाई स्क्रिप्ट सुनाउनु भयो, ल पृथ्वी यो यो छ गर्ने हो भनेपछि मैले स्क्रिप्ट मागेँ, पढिसकेर ल गर्छु नि त भने। अनि साइन गर्ने बेला को को छ अब मैले को एक्टर भन्दाखेरि शिल्पा हुनु, झन् खुसी भयो। अलरेडी हामीले दुईवटा मुभी गरिसकेका थियौँ, स्क्रिन सेयर गर्न एकदमै सजिलो थियो, झन् सजिलो भयो। अझ शिल्पासँग त ह्याट्रिकै भयो नि है।
उसँगको अब उसँग त डिरेक्टर साहबलाई नै सोध्नुपर्छ होइन। अब मलाई त स्क्रिप्ट हेरिसकेपछि कथा मन पऱ्यो भने मैले साइन गर्ने हो, त्यसपछि बल्ल मैले आर्टिस्ट को छ के छ भनेर सोध्ने हो कि।
हजुर, अनुपजी पनि हुनुहुन्छ, फर्स्टचोटि पेयर हुनुभएको छ अनुपजीसँग। अनुपजीसँग काम गर्दा चाहिँ कस्तो अनुभव?
एकदम सजिलो भयो, एकदमै सजिलो काम गर्नलाई होइन। अब जस उहाँसँग काम गर्दाखेरि मेरो एक्टिङमा पनि निखार आएको छ क्या, किनभने त्यो अब मभन्दा अलिक तल्लो लेभलमा एक्टिङ गर्ने कोही मान्छे छ भने चाहिँ मलाई पनि गाह्रो हुन्थ्यो। मैले जति गर्न कोसिस गरे पनि उहाँकोले गर्दाखेरि मेरो एक्टिङ छायामा पर्थ्यो नै पर्थ्यो होइन। त्यही भएर उहाँको माथि भएको कारणले गर्दाखेरि मैले त्यो लेभललाई मिट गर्नुको लागि पनि मैले अझै राम्रो गर्न पाएँ क्या, सकेँ भनौँ न।
प्रमोसनमा त अनुप दाई हुनुहुन्न, किन यसलाई फिल्मले कतिको असर गर्छ?
अब प्रमोसनमा अनुप दाई हुनुहुन्न, त्यो चाहिँ अब हामी अलिकति स्याड नै हो होइन। दाई चाहिँ मुभीमा सुटिङमा हुनुहुन्छ अहिले झापामा, I think कुन पुरानो बुलेट, पुरानो बुलेटको सुटिङमा हुनुहुन्छ। अब एक दुई दिनपछि दाइले पनि टाइम दिनुभएको छ, किनभने व्यस्त मान्छेलाई कराएर पनि हुँदैन होइन, उहाँहरूको पनि आउनु मिल्दैन, उहाँले पनि टाइम मिलाउनुपर्छ।
सुटिङ छोडेर आउनु भनेको मिल्दैन।
हामीसँग अझै 10-12 दिन बाँकी छ, दाइले अब 2-3 दिनपछि चाहिँ डेट मिलाउनु भएको छ, अब दाइले दिनुहुन्छ टाइम।
कतिको मिस गर्नु भइरहेछ अनुपजीलाई?
अनुपजीलाई त अब 65 दिनको सुटिङमा 40 डेज त अनुपजीसँग पऱ्यो होला होइन सुटिङ। त्यो भएर त डेफिनेटली मिस त भइ नै हाल्छ नि। अब सिनहरूको कुरा गर्दाखेरि इन्टरभ्यूहरू दिँदाखेरि पनि सिनहरूको कुरा गर्नलाई अझै उहाँ भएको भए अझै मलाई सजिलो हुन्थ्यो।
हजुर, गीत र ट्रेलरहरू रिलिज भइसकेछ, कस्तो प्रतिक्रिया चाहिँ कस्तो पाइराख्नु भएको छ?
गीतबाट पनि राम्रो आएको छ, गीतभन्दा पनि अझै ट्रेलरबाट राम्रो आइरहेछ होइन। कमेन्ट त अब त्यही हो, 99.9% एकदमै पोजिटिभ कमेन्ट छ।
हजुर, एक्सन जनराको फिल्ममा काम गरिराख्नु भएको छ, अझ बाँदर घोडासँग होइन, कस्तो रह्यो त एक्सपिरियन्स?
कान्छी र अर्जुन।
कान्छी र अर्जुनसँग कस्तो रह्यो एक्सपिरियन्स?
अर्जुन घोडासँग चाहिँ एकदम सजिलो।
अर्जुन चाहिँ घोडा, कुकुर त होइन नि साथी फिल्मको?
होइन, अब 2 महिना ट्रेनिङ लिएको कारणले गर्दाखेरि घोडासँग चाहिँ सजिलै भयो। बाँदरसँग पनि सुरुमा चाहिँ एकदमै फ्रेन्डली थियो, काखामा सुत्ने, अब जे होस् यहाँबाट लोकेसन फर्पिङ थियो होइन, त्यो फर्पिङ जाँदा पनि गाडीमा, एउटै गाडीमा काखामा सुतेर जान्थ्यो कि। अनि उसको सिन नपर्दा पनि अब हामीसँग फ्रेन्डली होस् भनेर, घुलमिल होस् भनेर बाँदर ल्याउने लाने गरिराख्नु भएको थियो कि सुटिङमा। एकचोटि फर्स्ट सिन उसको के अरे अन्सु थापासँग पऱ्यो क्या, उसको ठ्याक्कै रेप सिन थियो क्या त्यति बेला, पहिलो सिन बाँदरको है।
थाहा
त्यो चिच्याएको ओरेको त्यो सुनेपछि उसलाई त्यो केटीको आवाजदेखि नै त्यो इरिटेसन हुन थालेछ कि।
डरायो क्या त्यो चिच्याएको,
एकदम डरायो। अनि केटीलाई देख्नै नहुने, केटीको आवाज सुन्नै नहुने, टोक्न आइहाल्ने कि त्यस्तो भएको थियो। बाँदरसँग चाहिँ एकदमै गाह्रो भयो।
तपाईँलाई दुःख दिएन?
मलाई यस्तोमा चिथर्यो, अन्त कता कता चिथर्यो, खुट्टामा टोक्यो, तर स्किनमा टच हुन पाएन, जुत्ता चाहिँ टोक्यो मेरो।
जुत्ता बुट लगाएकोले गर्दा
रेबिजको सुई चाहिँ लाउनु परेन।
चिथरेको भएर चाहिँ लाउनु पऱ्यो, टिटनसको होला त्यो।
लाउनुपर्छ। नङबाट पनि सर्छ नि त टिटनेस।
हजुर,
मङ्गलममा जस्तो पृथ्वीजी लभर बोयमा हुनुहुन्छ, वीराङ्गनामा पनि त्यही हो कि अलिक एक्सन ड्याङ डुङ खालको भूमिका?
ट्रेलर हेर्नुभयो?
हजुर।
ट्रेलरमा अलिकति देखाएको छ होइन एक्सन होइन, यसमा मेरो एक्सन पनि छ, अलिकति लभ पनि छ, एउटा साथी पनि छ, एउटा श्रीमानको भूमिका पनि छ, सबै कुरा मिक्स छ क्या। एउटा कमर्सियल मुभीमा जे हुनुपर्ने त्यही छ मेरो।
जस्तो सशस्त्र प्रहरीको भूमिका भन्नुभयो, सशस्त्र प्रहरी को बारे चाहिँ पहिला थाहा थियो कि थाहा त?
थाहा थिएन, थाहा थिएन। अब मैले सुरुमा चाहिँ अब हवलदारको भूमिकामा गरिसकेको थिएँ होइन, हवलदार सुन्तलीमा। त्यो कारणले गर्दाखेरि चाहिँ युनिफर्ममा हिँड्दा ओर्दा चाहिँ अलिकति कन्सियस हुनुपर्छ होइन, त्यो नियम नै त्यस्तै छ नि त। अब त्यो फुलीहरू यताउता हुने डर त्यो भयो भने पनि धेरै ठुलो मिस्टेक हुँदो रहेछ क्या त्यहाँ चाहिँ। त्यो भएर त्यति बेलाको कारणले गर्दाखेरि यति बेला अहिले सशस्त्रको भूमिकामा गर्दाखेरि चाहिँ सजिलो भयो। तर अझै सजिलो चाहिँ त्यहाँको डिएसपी दाईहरू, एसएसपी दाईहरूले चाहिँ एकदमै सहयोग गर्नुभयो त्यसको लागि। त्यो भएर चाहिँ नबुझे तापनि उहाँहरूले बुझाइदिनु भयो, त्यो भएर चाहिँ सजिलो भयो।
सशस्त्र प्रहरीको पोसाक लाएर हिँड्दा चाहिँ बाहिर यस्तो गुन्डा सुन्डा देख्दा चाहिँ लगेर जागिदिउँ जस्तो लागेन शिल्पाजीलाई?
अब त्यो होइन के भयो भने हामी क्याम्पभित्र त्यो ड्रेस लगाएर बस्ने डिएसपीको क्यारेक्टर छ नि त मेरो, अनि त्यो फुली देख्ने बित्तिकै अनुहार हेर्नु न रहेछ क्या त्यहाँको त्यो जवानहरूले, अनि सब गरिहाल्ने क्या।
सलाम साहब,
होइन म त ला म त सुटिङमा आएको भनिहाल्थेँ होइन, अनि ए गरेर अनि हिँड्नुहुन्थ्यो क्या उहाँहरू। भनेपछि त्यो फुली चाहिँ जहिले पनि म निकालेरै हिँड्थेँ बाहिर निस्किँदाखेरि, सुटिङमा यताबाट उता लोकेसन चेन्ज हुँदाखेरि चाहिँ। त्यही भएर उहाँहरूलाई किन दुःख दिने, बेकारमा सल्युट मात्रै हानिराख्नु भएको छ होइन।
कतिचोटि सल्युट खानुभयो?
त्यहाँ क्याम्पमा कति धेरै सुटिङ थियो, जस दिनमा 2-3 जनाले चाहिँ गर्नुहुन्थ्यो।
हजुर, कता कता मुभी छायाङ्कन भयो?
यहीँ काठमाडौँ भ्यालीमै भएको हो टोटल
हजुर, कति 64 दिन भन्नुभयो है?
65 दिन।
65 दिनमा चाहिँ त्यस्ता कुनै घटनाहरू घटेका छन् जो एकदम नरमाइलो खालको छ?
त्यस्तो केही छैन, हाम्रो सुटिङमा चाहिँ सबै रमाइलो नै हुन्थ्यो, त्यस्तो नरमाइलो पल केही थिएन। केही थियो र केही थिएन है।
मलाई चाहिँ नरमाइलो भयो नि त,
मलाई त रमाइलो भएको,
शिल्पाजी भन्नु,
सबै चिज रमाइलो भयो होइन। त्यो जुन बाँदरलाई त्यो मेन्टली पऱ्यो नि, त्यसपछि टोक्न आउने जति बेला पनि त्यो सिनको बेलामा बाँदरसँग सिन पर्ने बित्तिकै यस्तो यस्तो गर्नुपर्ने कि, अब त्यो उसलाई त्यो छल्ने कि म डायलग बोल्ने होइन।
टोक्ला के भन्ने।
मलाई त्यसमा चाहिँ मलाई एकदम नरमाइलो लाग्यो साँच्चै भन्नुपर्दा।
त्यो बाँदर चाहिँ घरपालुवा थियो कि?
घरपालुवा थियो, एकदम ट्रेनिङ दिएर लिएर आउनु भएको थियो होइन। त्यही भनिहाल्यो नि, त्यो सिन पछि नै उसलाई के भयो भयो क्या, दुःख त दिइहाल्यो नि, सुटिङभरि दुःख भयो।
त्यही पनि दुःख दिइहाल्यो है। जस्तो दुईजनाले तिनवटा फिल्म खेलिसक्नु भएको छ, कतिको बुझ्नुहुन्छ एकअर्कालाई?
हामी एकदमै फ्रेन्डली छौँ, हामी एकले अर्कालाई बुझेका छौँ होइन, लाइक एउटा फ्यामिलीभित्रको मेम्बर हुन्छ नि त्यही अनुसारको छौँ हामी, त्यस्तो केही छैन, सबै ओपन छ।
अब शिल्पाजीलाई
राम्रैसँग चिन्छु, अहिले चिनेको 4 वर्ष 4.5 वर्ष भयो होला है, 5 वर्ष भइसक्यो।
5 वर्ष भइसक्यो।
प्रायः शिल्पाजी चाहिँ एक्सन मुभीमा देखिनुहुन्छ, किन होला?
एक्सन मुभीमा प्राय त होइन,
हवलदार सुन्तली
लज्जामा थिएन, हवलदार सुन्तलीमा थियो, फागुमा थिएन, फेरि उसमा थियो होइन, मिलाएर गरिरहेको छु।
एक्सन हजुर मिलाएर गरिराख्नु भएको छ।
सायद मैले किकहरू हान्दाखेरि ठ्याक्कै ब्यालेन्समा हान्ने भएर त्यो मिल्ने म्याच गर्ने भएरै होला सायद डिरेक्टरले नभएकोमा पनि राखिदिनुहुन्थ्यो पहिला चाहिँ।
उसको किक चाहिँ जुन फाइट गराउँदाखेरि छ नि हाम्रोभन्दा दामी जान्छ कि किक।
पृथ्वीजीलाई हान्नु भएको छैन छ कि छैन? कि खानु भएको छ कि छैन?
पृथ्वीलाई
छैन छैन,
छैन। जस्तो अब दुईजना साथी पनि हुनुहुन्छ, दुईजनाले ती तिनवटा पोल खोल्नु पऱ्यो कि नराम्रो पोल जुन चाहिँ दर्शकहरूलाई थाहा छैन है।
नराम्रो पल सबै थोक राम्रो छ।
नराम्रो तिनवटा पोल त के खोल्ने होला र, उसको के चाहिँ लुक्या होला र मिडियामा?
केही छैन,
केही छैन त्यस्तो।
केही छैन होला त्यस्तो त।
छैन।
छैन छैन, त्यही एउटा मोबाइल धेरै चलाउने बानी चाहिँ थाहा छैन होला सायद होइन। अब यहाँ चाहिँ अब आनन्दले टाइम दिइरहेछ उसले होइन, ठ्याक्कै यहाँबाट त्यो क्यामेराबाट हट्ने बित्तिकै भइहाल्छ क्या, कसैले बोलायो भने अँ अँ गरेर हुन्छ क्या, त्यही हो। नराम्रो राम्रो बानी सबैसँग मिल्छ, कोही निराश भएर दुःखी भएर बसेको ऊ देख्नै सक्दैन होइन, हँसाइहाल्छ सबैलाई, त्यही हो सबैभन्दा राम्रो बानी त्यही हो।
राम्रो बानीहरू चाहिँ
नाक कत्रो भयो मेरो।
नाक कसको कत्रो, दुईजनाको ठुल्ठुलो छ।
नाक त मेरो ठुलो नि कहाँ उसको हुनु, उसको त क्युट छ, स्ट्रबेरी जस्तो।
हजुर, अब
स्ट्रबेरी।
हजुर मुभीको कुरा गरौँ होइन, 29 गते रिलिज हुँदैछ, कतिको एक्सपेक्टेसन छ मुभीबाट?
अवश्य पनि भइहाल्छ। अब तपाईँले कुनै नयाँ काम गर्नुभयो भने रिजल्ट के आउला, त्यो रिजल्टको लागि हामीले जति सक्दो काम 100% हुन्छ या 80% हुन्छ, हुन त हामीले 100% नै दिने कोसिस गरेका हुन्छौँ, तर त्यसको रिजल्ट चाहिँ दर्शकले दिने हुन्। अब ढुकढुकी त बढी नै रहेछ, जति सक्दो हामीले दिने प्रयास गरेका छौँ। असार 29 गते 1 गते 2 गते थाहा हुन्छ हामीले कति काम गरेका छौँ, कतिसम्म दिन सकेका छौँ, दर्शकहरूले चाहिँ कतिको माया गरिदिनुहुन्छ भन्ने चाहिँ पर्खाइमा छौँ।
मलाई पनि ढुकढुक त ढुकढुकै भइरहेछ। अब 3 वर्षपछि मेरो एक्सन अवतारको मुभी आउँदैछ होइन। अब त्यति बेलाको बिर्सिसक्नु भयो कि 3 वर्ष अगाडिको, किनभने 2 वर्ष यता त्यो मुभीको ट्रेन्ड नै पुरै चेन्ज भइरहेछ क्या, त्यो दर्शकहरूको टेस्ट नै चेन्ज भएको छ नि त, मुभी हेर्ने कस्तो खालको मुभी मन पराउनुहुन्छ भन्ने नै हामीलाई थाहा छैन क्या अहिले। त्यो भएर चाहिँ यसपालि पचाउनुहुन्छ कि पचाउनुहुन्न मेरो एक्सन भनेर त्यो चाहिँ डर लागेको थियो जबसम्म ट्रेलर रिलिज भएको थिएन होइन। ट्रेलर रिलिज भइसकेपछि जुन कमेन्टहरू आयो नि, त्यसपछि चाहिँ ढुक्क छु जे होस् आउनुहुन्छ होला भनेर।
हजुर हजुर, फिल्म पनि प्रड्युस गरिसक्नु भएको छ, फिल्म प्रड्युस गर्नुमा र एक्टिङ गर्नुमा चाहिँ कुन सजिलो रहेछ?
दुइटै गाह्रो।
दुइटै गाह्रो। फेरि यो मङ्गलम पछाडि चाहिँ फेरि फिल्म बनाउने प्लान गर्नुभएको छ कि?
एउटा स्क्रिप्ट चाहिँ गर्दै हुनुहुन्छ एकजना डाइरेक्टर साहबले, त्यो चाहिँ नभनौँ होइन, नाम चाहिँ नखुलाइहालौँ। हजुर, काम चाहिँ हुँदैछ, स्क्रिप्टमा काम भइरहेछ।
कस्तो खालको मुभी होला भन्नु मिल्छ?
समाजकै कुनै घटनालाई उठाएरै बनाउँदैछौँ फेरि।
हजुर, अब लास्टली चाहिँ के भन्न चाहनुहुन्छ दर्शकहरूको लागि?
लास्टली चाहिँ अब मेरो एक्सन एकदमै मिस गरेर बसिरहनु भएको छ भने असार 29 गते मेरो एकदम भरपूर्ण एक्सन भएको मुभी आउँदैछ, सशस्त्र प्रहरीको कथामा पर्सनल लाइफ प्रोफेसनल लाइफ कस्तो हुन्छ उहाँहरूको भनेर बुझ्न पाउनुहुन्छ र त्यसको लागि पनि एकचोटि हलसम्म गएर मुभी हेरिदिनुहोस्।
अब सबै चाहिँ शिल्पाजीले भनिहाल्नुभयो होइन, यसमा सेम टु you. अनि दर्शकहरूलाई चाहिँ असार 29 गते नबिर्सिनु होला। असार 29 गते नभए पनि 30 गते, 1 गते, 2 गते जुन दिन टाइम मिल्छ गएर हेरिदिनु वीराङ्गना। र राम्रो नराम्रो साउन 1 होइन, 1 गते 2 गते जुन दिन, अब असार 29 गते रिलिज हुने भएपछि 30 गते, 1 गते, 2 गते जुन दिन टाइम मिल्छ गएर हेरिदिनु होला, राम्रो नराम्रो कमेन्ट गरिदिनु होला।
असार 1 गते 2 गते।
हेरेर मात्रै कमेन्ट गरिदिनु होला, नहेरेर चाहिँ नगरिदिनु।
त्यही नै हो।
हस् हस्, thank you.
Thank you.